नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आर्थिक वर्ष 2081-82 का लागि ल्याइएको 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेटका बारेमा विभिन्न बहस भइरहेका छन्। ठूलो आकारको बजेट कार्यान्वयनमा चुनौती पनि उत्तिकै रहेको आकलन हुन थालेको छ। गत वर्ष अनुमान गरिएको भन्दा निकै कम राजस्व उठेको भए पनि यो वर्ष राजस्व सङ्कलनमा क्रमिक सुधार देखिएको छ। अघिल्लो वर्ष 10 खर्ब 42 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको थियो। यो वर्ष राजस्व सङ्कलन 9.7% बढ्ने देखिएको सरकारी अनुमान रहेको छ। साउन यता फागुनसम्म 6 खर्ब 39 अर्ब रुपियाँ राजस्व उठेको छ। पूर्व गभर्नर एवं अर्थविद डाक्टर चिरञ्जीवी नेपालले बजेट धेरै महत्त्वाकांक्षी नभएको बताउनु भएको छ। तर सबैभन्दा धेरै सार्वजनिक ऋण राखिएकोले त्यो अत्यन्त डरलाग्दो स्थिति रहेको उहाँको दावी छ।
बजेट धेरै महत्वाकांक्षी पनि छैन, राजस्वको ऊ पनि उठ्ने स्थितिमा राखेको हुँदा एक किसिमले मैले देख्दाखेरि चाहिँ नि बजेटको त्यो पक्ष चाहिँ ठिकै लाग्यो भने अर्को पक्ष सबभन्दा धेरै यो सार्वजनिक ऋण चाहिँ नि यो बजेटमा राखिएको छ। अब सार्वजनिक ऋण जुन छ वैदेशिक ऋणमा चाहिँ नि 2 खरब 17 अरब र आन्तरिक ऋण 3 खरब 30 अरब, झन् 5.5 खरबको चाहिँ नि ऋणबाट चाहिँ नि देशको अब स्रोत र साधनलाई व्यवस्थापन गर्न खोजिएको हुनाले यो चाहिँ नि अत्यन्त डरलाग्दै स्थिति हो।
विभिन्न राजनीतिक दलका नेता तथा पूर्व अर्थमन्त्रीहरूले बजेटले लिएका लक्ष्यमा आर्थिक स्रोत मुख्य चुनौती रहेको बताएका छन्। उनीहरूले अधिकांश नीति तथा कार्यक्रम विगतकै निरन्तरता भएको टिप्पणी गर्दै कार्यान्वयनमा जोड दिनुपर्ने बताएका हुन्। प्रतिपक्षी दलका नेताले भने बजेटले आर्थिक बेथिति अत्यन्त अन्त्य गर्न सफल नहुने टिप्पणी गरेका छन्। अर्थविद डाक्टर रघुवीर विष्टले बजेटको आकार र पुँजीगत खर्च वृद्धि गरिएकोले स्रोत साधनको सुनिश्चितता चुनौती रहेको बताउनु भएको छ। अस्थिर सरकारका कारण कार्यान्वयनको पाटो जटिल बन्न सक्ने उहाँको तर्क छ।
बजेटको आकार वृद्धि गरेर पुँजीगत खर्च वृद्धि गरेको छ, चालु खर्चमा थोरै चाहिँ कम गरेको अवस्था हामी पाउन सक्छौँ र त्यसले गर्दाखेरि यसको चुनौती चाहिँ अहिले स्रोत साधनको चाहिँ विनियोजन हो। त्यो चाहिँ अहिले नभएकोले गर्दाखेरि अहिले नै यो बजेट चाहिँ कार्यान्वयनमा जोखिम हुन्छ कि या चुनौती थपिन्छ कि भन्ने चिन्ताको विषय छ। साथमा हाम्रो देशमा भएको चाहिँ राजनीतिक अस्थिरता छ। अर्थमन्त्रीजी चाहिँ बजेट प्रस्तुत गरिसकेपछि सरकार छोड्नुपर्ने परिस्थिति निर्माण भयो भने त्यही भाग्य चाहिँ यसले बोक्छ कि भन्ने चाहिँ अवस्था चाहिँ छ।
डिजिटलाइजेसन, कृषि, पर्यटन, ऊर्जा र औद्योगिकीकरण एवं पूर्वाधार जस्ता प्राथमिकताका क्षेत्रमा निजी क्षेत्रको पनि सहयोग लिएर काम गर्न सके आर्थिक उन्नतिका लागि टेवा मिल्न सक्छ। बजेट कर्मकाण्डी नभएर कार्यान्वयनमुखी हुन आजको आवश्यकता हो। पहुँच र शक्तिका आडमा बजेटका समितिका केही विषय भने उदेक लाग्दा रहेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली